नेपालमा शैक्षिक परामर्श व्यवसायको ठ्याक्कै सुरुवात कहिलेदेखि भयो भन्ने यकिन मिति छैन, तर पछिल्लो समय यो क्षेत्र तीव्र र उल्लेख्य रूपमा विकसित र विस्तार भएको छ। उच्च शिक्षा अध्ययनका लागि विदेश जाने नेपाली विद्यार्थीको सङ्ख्या बढेसँगै शैक्षिक परामर्श सेवाको व्यापार पनि तीव्र गतिमा अघि बढिरहेको हो। यसै सन्दर्भमा 2073 सालमा सरकारले शैक्षिक परामर्श सेवा तथा भाषा शिक्षण सम्बन्धी निर्देशिका जारी गर्दै यो व्यवसायलाई व्यवस्थित र मर्यादित बनाउने प्रयत्न गर्यो। निर्देशिकाले शैक्षिक परामर्श व्यवसायको सञ्चालन, व्यवस्थापन तथा नियमनको ढाँचा तय गरेको भए पनि कार्यान्वयन पक्ष भने कमजोर देखिएको छ। सम्बन्धित निकायले प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसक्दा यो क्षेत्र अहिले अल्मलिएको छ। परिणामस्वरूप व्यवसायमा विभिन्न विकृति मौलाइरहेका छन्, जसले विद्यार्थी तथा अभिभावक ठगिन सक्ने जोखिम पनि बढ्दो छ। विदेश जान जुनसुकै कदम विद्यार्थीले चालिरहेका छन् भने आफ्नो सबै जायजेथा दाउमा राखेर छोराछोरी विदेश पठाउने जोखिम अभिभावकले उठाइरहेका छन्। तर गलत नियतले प्रवेश गरेका व्यक्तिहरूले शैक्षिक परामर्श व्यवसायबाट गलत फाइदा उठाइरहेका छन्। पछिल्लो समय यो क्षेत्रमा स्वदेशी मात्र नभएर विदेशी कम्पनीहरूको पनि रजगज बढ्दै गएको छ। शैक्षिक परामर्श क्षेत्रलाई अस्तव्यस्त र भद्रगोलको अवस्थामा पुर्याउनुमा अवैध रूपमा भित्रिएका विदेशी कम्पनी र बिना अनुमति सञ्चालन भएका स्वदेशी कन्सल्टेन्सीहरूले ठूलो भूमिका खेलेका छन्। अहिले यो क्षेत्रमा नक्कली कागजात बनाएर विद्यार्थी विदेश पठाउने धन्दा पनि मौलाएको छ। मध्यमवर्गीय परिवारका विद्यार्थी पनि उच्च शिक्षा अध्ययनका नाममा विदेश पलायन हुने क्रम बढेसँगै नक्कली कागजात बनाउने प्रवृत्ति मौलाएको हो। भौतिक तथा विद्युतीय अनलाइन माध्यमबाट नेपाल भित्रिएका कैयौँ विदेशी कम्पनीहरूले नेपालमा अवैध रूपमा खुलेआम अवैध काम गरिरहेका छन्। यस्ता विदेशी कम्पनीहरू आफू अनुकूल हुँदासम्म नेपालमा व्यापार व्यवसाय गर्ने तथा समस्या देखिए भाग्ने गरेका छन्। विदेशी शैक्षिक परामर्श व्यवसायलाई नियमन गर्ने प्रभावकारी नीति निर्माण नभएका कारण पनि यो क्षेत्रमा उनीहरूको रजगज चलिरहेको हो। नेपाली मूलका विदेशी व्यवसायहरूले पनि यो क्षेत्रलाई विकृत बनाएका छन्। विदेशी स्थायी बसोबास अनुमति PR पाएका तर नेपालमा शैक्षिक परामर्श क्षेत्रमा काम गर्ने व्यवसायीका कारण राज्यको राजस्व चुहावट भइरहेको छ। त्यस्तै IELTS परीक्षा शुल्कको असमानताले पनि शैक्षिक परामर्श क्षेत्रलाई बदनाम बनाउँदै लगेको छ। नेपालमा ब्रिटिस काउन्सिल र IDP अस्ट्रेलियाले IELTS परीक्षाको सञ्चालन, व्यवस्थापन तथा नियमन गर्दै आएका छन्। यी दुई संस्थाबीच व्यापारिक प्रतिस्पर्धा बढ्दै जाँदा नेपालमा IELTS परीक्षाको शुल्कमा असमानता मात्र आएको छैन, विकृति मौलाउने र विद्यार्थी ठगिने प्रवृत्ति पनि बढ्दै गएको छ। यसैगरी कलेज सञ्चालक नै कन्सल्टेन्सी व्यवसायमा सक्रिय हुनु पनि यो क्षेत्रको अर्को विकृति हो। विद्यार्थीमा जसरी पनि विदेश जानुपर्छ भन्ने मनोविज्ञानको विकास हुनु पछाडि नेपालकै शिक्षण संस्थाहरूको ठूलो हात छ। पछिल्लो समय अधिकांश कलेजहरूले आफ्नै कन्सल्टेन्सी सञ्चालन गरिरहेका छन्। नेपाल सङ्घीय संरचनामा गएको करिब एक दशक पुग्न लाग्दा पनि सङ्घीय सरकारले शैक्षिक परामर्श क्षेत्र सम्बन्धी नयाँ निर्देशिका जारी गर्न सकेको छैन, जसका कारण शैक्षिक परामर्श क्षेत्र भद्रगोल बन्न पुगेको छ भने विद्यार्थी र अभिभावक ठगिने जोखिम पनि बढिरहेको छ।